भिजिट भिसाको आवरणमा हुने गरेका मानव तस्करीको धन्दा रोक्न सरकारले सोमबार छानबिन समिति गठन गर्यो। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा 6वटा मन्त्रालयको सहसचिवसहित 7 सदस्यीय छानबिन समिति बनायो। तर सरकारले बनाएको छानबिन समितिमा प्रतिपक्षी दलहरू राप्रपा र रास्वपाले चर्को असन्तुष्टि जनाएका छन्। गृहमन्त्री रमेश लेखककै छनौट र प्रस्तावमा सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। गृहमन्त्री आफैले आफ्नै प्रस्तावमा मन्त्री परिषदले समिति गठन गरेको संसदमा बताएका छन्।
अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्तावसहितको सुझाव पेश गर्ने। अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनका लागि विदेश जाने तथा नेपाल भित्रिने व्यक्तिहरूको यात्रालाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मस्यौदा सहितको सुझाव पेश।
तर गृहमन्त्रीकै मातहतका कर्मचारी समेत राखेर बनाइएको समितिले निष्पक्ष छानबिन गर्नुको सट्टा गृहमन्त्रीलाई उन्मुक्ति मात्र दिने भन्दै रास्वपा र राप्रपाले विरोध जनाएका छन्। संसदीय छानबिन समिति वा न्यायिक समितिको माग गर्दै आएको रास्वपाले सरकारले बनाएको छानबिन समितिका संयोजक बैरागीमाथि नै छानबिन हुनुपर्ने बताएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले पूर्व मुख्य सचिव बैरागी अहिलेका नेताहरूको निगाह प्राप्त व्यक्ति रहेकाले उनीबाट छानबिन हुन नसक्ने बताएका छन्। विगत 10 वर्षदेखि बैरागी सत्ताको प्रिय पात्र रहेको रास्वपाको भनाइ छ। 7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव र मुख्य सचिवबाट रहस्यमय ढंगले बहिर्गमन भई राष्ट्रिय सुरक्षा सल्लाहकार र त्यो बीचमा अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएको वाग्लेको आरोप छ। त्यसैले आफै स्वार्थका द्वन्द्वबाट जेलिएका र नेताहरूको गुड बुक्समा रहेका पात्रको नेतृत्वमा बनेको समिति स्वीकार नगर्ने रास्वपाको अडान छ।
गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने।
यता अर्का प्रतिपक्षी दल राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि अहिलेको समितिलाई दुधको साक्षी बिरालो भएको बताएका छन्। जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीलाई राखेर छानबिन समिति बनाएको शाहीको आरोप छ। शाहीले यो समिति एकैछिनका लागि अपराधलाई ढाकछोप गर्ने गरी प्रोपगान्डा रचिएको बताएका छन्।
दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट।
त्यसो त रास्वपा र राप्रपाले उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोगको माग गर्दै संसदमा नाराबाजी र बहिष्कार गर्दै आएका छन्। अझै रास्वपा सांसदहरू त आफ्नो पार्टी सभापति रवि लामिछाने विरुद्ध बनेको जस्तै उच्चस्तरीय छानबिन समिति बनाउन चाहन्थे, तर सरकारले ब्युरोक्रेटिक समिति बनाएपछि उनीहरूले विरोध गरेका हुन्। राप्रपाले त सरकारको निर्णय विरुद्ध सदन र सडक दुवै चर्काउने बताएको छ। भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नीतिगत, कानुनी र संरचनागत सुधार गर्ने प्रतिबद्धतासहित समिति गठन गरिए पनि विपक्षीहरूले विरोधका कारण समिति, सरकारको निर्णय र कार्यशैलीमाथि नै प्रश्न उठेको छ।